नमस्कार सबैजनालाई मेरो युट्युब च्यानलमा एमएस पाठशालामा। आज हामी गइरहेको छौँ, हामी कन्भर्जनमै छौँ है, हामी कन्भर्जनकै गरिरहेको छौँ। अब आज अर्को कन्भर्जन गर्नेछौँ। Convert DESI decimal number to binary number है त, यो रहेको छ। अब हामी के गर्छौँ, 5 4 3 base 10 equal to 2 रहेको छ। अब के गर्नु पर्यो, सोल्युसन लेख्नु पर्यो है त। सोल्युसन लेख्ने, सोल्युसन लेखिसकेपछि अब के गर्ने, सोल्युसन लेखिसकेपछि 5 4 3 अनि 2 अनि 2 1 2 1 1 अनि त्यसपछि के गर्नु पर्यो, अनि त्यसपछि फेरि त्यस्तै दिँदै गर्नु पर्यो। अब कति हुन्छ, 2 2 3 जा 6 7 छ, 2 2 कति जा गर्नु पर्यो, 2 3 जा 6 एन्ड 7 भयो, 2 1 जा 2 1 भयो, 2 8 जा यो भनेको कति हुन्छ, 0 हुने भयो, अनि 2 0 हुने भयो, ए नहुने भयो, 2 दुना 4 0 हुने भयो, 2 1 जा 2 1 0। अब हामी यति भइसकेपछि के गर्नु पर्यो, यहाँदेखि माथिको नम्बर हुने भयो, यहाँदेखि यहाँसम्म हाम्रो लेख्नुपर्ने हुन्छ है त। यो गरिसकेपछि अब हामीले के गर्नु पर्यो, हेन्स भनेर के गर्नु पर्यो, हेन्स भनेर 5 4 3 बेस 10 इक्वल टु अब यहाँ तलदेखि माथिसम्म लेख्नु पर्यो भनेपछि कि 1 0 0 1, त्यसपछि गएर दुईवटा 0, त्यसपछि गएर 1 1 1 1 बेस 2 एन्सर। ल है त। अब हामी गर्छौँ के त, फ्रेक्सनल टाइपको है त। फ्रेक्सनल भनेको डेसिमल टाइपको। अब हामी त्यो गर्दाखेरि क्वेसन रहेको छ कन्भर्ट, सेम त्यही हुन्छ क्वेसन छ, convert DESIMAL decimal number to BINARI binary number है त। अब के गर्नु पर्यो, 24.24 गरौँ है त, बेस इक्वल टु 2 छ भनेपछि अब के गर्नु पर्यो, सुरुमा पोइन्टभन्दा यतापट्टि सुरुमा गर्ने है त। अब यो गर्दाखेरि 24 हुन्छ, 24ले फेरि 2 0 हुने भयो, 0 हुने भयो है त। 2 3 जा हुने भयो 2 1 जा 2 1 3, यो भयो है त। अब त्यसपछि भनिसकेपछि अब हामीले पोइन्टभन्दा पछिको लागि के गर्नु पऱ्यो, यहाँ गर्नु पऱ्यो। त्यसको लागि पोइन्टभन्दा पछिको लागि के गर्नुपर्छ त, मल्टिप्लाई गर्नुपर्ने हुन्छ। 2 4 इन्टु 2 गर्नु पऱ्यो। यो हिसाबमा के गर्नु पऱ्यो, 2 इन्टु 4 अनि 0.24 इन्टु 2 गर्दा 0.48, अनि हाम्रो यो कति आयो, 0 आयो। अनि 0.48 इन्टु 2, यो यतापट्टि फेरि लेख्नु पऱ्यो, इन्टु 2 गर्दा 0.96 आयो, यो पनि 0 लेख्नुपर्छ। अब 0.96 इन्टु 2 गर्नु पऱ्यो, इन्टु 2 गर्दा कति आउँछ, 1.92 आयो। यो चाहिँ 1 लेख्नुपर्छ है। अब फेरि हामीले 1 इन्टु गर्ने होइन, त्यो चाहिँ गलत हुन्छ, त्यही भएर हामीले यसलाई फेरि 0.92 इन्टु 2 गर्नुपर्छ है त। अब के गर्नु पऱ्यो, 0.92 इन्टु 2 गर्दाखेरि हाम्रो आउँछ 1.84 आउँछ है त। यो भनेको 1 हुन्छ। तपाईँहरूले बुझ्नुभयो, 0.84 इन्टु 2 गर्नुपर्छ है त। यो भनेको 0.84 इन्टु 2 गर्दा 1.68, यो भनेको हाम्रो 1 आउँछ। अब त्यसपछि के गर्नु पऱ्यो, अब 0.68 इन्टु 2, अब भनेको के हो, 0.68 2 गर्दाखेरि आउँछ 1.36, यो भनेको कति आयो, यो भनेको 1 हो है, यो त 6 है फेरि। अनि 0.36 इन्टु 2, यो भनेको कति आउँछ, 0.36 इन्टु 2 गर्दाखेरि आउँछ हाम्रो, अब यहाँ आउँछ हाम्रो 0.72, यहाँनिरको 0 आयो है त। अब यो भइसकेपछि इन्टु 2 गरौँ, यो भनेको हाम्रो आउँछ 0.72 इन्टु 2 गर्दाखेरि आउँछ हाम्रो 1.44 आउँछ, यो भनेको 1 हुन्छ है। यो भइसकेपछि अब हाम्रो 0.44 इन्टु 2 है त, यो भनेको कति आउँछ, 0.44 इन्टु 2, यो भनेको अब 0.88 आयो। यो भनेको कति हुने भयो, यो भनेको हाम्रो 0 हुने भयो। अब इन्टु 2 गर्दा 1 पोइन्ट, यो भनेको 0.882 गर्दाखेरि आउँछ हाम्रो 1.76, यो भनेको 1 हुन्छ। यतिमै हामीले छोड्दा पनि हुन्छ है त। अब यो के गर्नु पर्यो, देश 24.24 छ, बेस 10 इक्वल टु कति हुने भयो त हाम्रो, यो भ्यालु कति हुने भएछ त 1100030 पोइन्ट, अब माथिपछि तल, योदेखि तल है, यता ट्याक्क यहाँदेखि यता सट्ट यता यो सर्दाखेरि के हुने भयो, 0.001111101 बेस 2 एन्सर है त। के हुने भयो एन्सर। ल अब यसरी रहेको छ। अब तपाईहरुलाई म एउटा के गर्छु त होमवर्क दिन्छु है त। होमवर्क तपाईहरुले गर्नुहोला। होमवर्क रहेको छ 5 6 पोइन्ट, यसलाई पहिले यति गरेर 5 6 बेस 10 इक्वल टु 2 लाई यो गर्नुहोला, कति हुन्छ। अर्को रहेको छ हाम्रो 5 6.56 बेस 10 इक्वल टु यो। ल सबैजनाले यो होमवर्क गरेर कमेन्टमा चाहिँ भन्नुहोला। यदि कन्फ्युजन छ भने म तपाईहरुलाई त्यो कमेन्टमा मेरो रिप्लाई दिनेछु तपाईहरुले सोधेको क्वेसनहरूको अथवा कन्फ्युजनको। र यदि तपाईहरुलाई मेरो राम्रो भिडियो लाग्छ भने तपाईले आफ्नो साथीभाइ सबैलाई सेयर गरेर मलाई थप हौसला प्रदान गर्नुहोला र मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्न, सेयर गर्न नभुल्नुहोला भन्दै आजको लाई म यो भिडियो यही टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद। Thanks for watching my video.